नमस्कार, अष्टावक्र महागीताको यो 13औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवादको धारा प्रवाहिक संक्षिप्त रूप सुनिरहेका छौँ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गतका श्लोक नम्बर 1 देखि श्लोक नम्बर 78 सम्मका श्लोकहरू सुनिसकेका छौँ। आजको श्रृङ्खलामा हामी श्लोक नम्बर 79 देखि श्लोक नम्बर 82 सम्म अर्थात् चारवटा श्लोकको नेपाली भावानुवाद प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। तदा बन्धो यदा चित्तं किञ्चित् वाञ्छति शोचति, किञ्चित् मुञ्चति गृह्णाति, किञ्चित् हर्ष्यति कुप्यति। तदा मुक्तिः यदा चित्तं न वाञ्छति न शोचति, न मुञ्चति न गृह्णाति, न हर्ष्यति न कुप्यति। तदा बन्धो यदा चित्तं सक्तं कास्वपि द्रष्टिषु, तदा मोक्षो यदा चित्तं असक्तं सर्वद्रष्टिषु। यदा नाहं तदा मोक्षो, यदाहं बन्धनं तदा मत्वा इति हेलया किञ्चित् मा गृहाण विमुञ्च मा।
मानिस सधैँ आफ्नो दुःखको कुरा गर्छ, आफ्ना चिन्ताहरूको, आफ्नो बेचैनी र सन्तापको। यो स्वाभाविक पनि हो, किनभने मानिस त्यही कुरा गर्छ जो उसले भोगेको छ वा जो उसलाई प्राप्त भएको छ। तर जब जीवनमा आनन्दको पहिलो किरण फुट्छ तब एउटा बिल्कुलै नयाँ अध्याय सुरु हुन्छ। जब परमात्मासँग मिलन हुन्छ तब मानिसले जन्मौं जन्मौंदेखि बुनेका मानसिक जालहरू त्यसरी नै बिर्सिन्छ जस्तो ती कहिल्यै रहेकै थिएनन्। यो ठिक त्यस्तै हो जस्तो रातमा देखेको भयानक सपना बिहान आँखा खुल्दा हराएर जान्छ। बिहानको सूर्यले रातको अन्धकारलाई मात्र होइन, रातका सबै भ्रम र सपनाहरूलाई एकै झट्कामा झुटो साबित गरिदिन्छ। अनि सूर्य उदय आएपछि फेरि कसले अन्धकारको चर्चा गरेर बस्छ? राजा जनकको जीवनमा अहिले यस्तै एउटा अपूर्व सूर्य उदय आएको छ। उनीभित्र जे घटिरहेको छ त्यो यति आकस्मिक र तीव्र छ कि जनक आफै पनि सम्हालिन सकिरहेका छैनन्। उनी सत्यको त्यो महाप्रवाहमा बगिरहेका छन्। यो यस्तो अवस्था हो जस्तो कुनै हिमालको टाकुराबाट अचानक एउटा झरना फुटेको छ, जसका लागि बाटो बनेको छैन, तर पानीको वेगले आफै आफ्नो बाटो बनाउँदै अगाडि बढिरहेछ। त्यही नौलो आत्मिक बाटो बनाउन अष्टावक्रले जनकलाई सहारा दिइरहेका छन्। अष्टावक्रले पहिले जनकको कठोर परीक्षा लिए, फेरि अनेकौं प्रलोभनहरू दिए र अल्मल्याउन खोजे। तर आजका यी सूत्रहरूमा परीक्षा होइन, केवल प्रोत्साहन छ। जनक परीक्षामा 100% ठिक उत्रिए, उनी उत्तीर्ण भए। अष्टावक्रले दिएका प्रलोभनहरू पनि व्यर्थ गए। जनक कतै अल्झिएनन्। उनीभित्र जे घटेको थियो त्यो कुनै मानसिक भ्रम थिएन, बरु कसौटीमा खरो उत्रिएको साँचो रूपान्तरण थियो। त्यसैले अब अष्टावक्र जनकको पिठ्यु थमथमाउँदै भन्छन्। उनी भनिरहेका छन्, तिमीले जे अनुभव गर्यौ त्यो बिल्कुल ठिक हो, तिमीले जित्यौ, तिमी आफ्नो असली घर फर्कियौ, तिम्रो परीक्षा पुरा भयो। अष्टावक्रको पहिलो महासूत्र छ, तदा बन्धो यदा चित्तम किञ्चित वाञ्छति शोचति किञ्चिन मुञ्चति गृह्णाति किञ्चित दृश्यति कुप्यति। जब मन केही चाहन्छ, केही सोध्छ, केही त्याग्छ, केही ग्रहण गर्छ, जब त्यो दुखी वा सुखी हुन्छ तब बन्धन छ। बन्धनको ठिक ठिक परिभाषा बुझ्न सकियो भने मोक्षको परिभाषा आफै स्पष्ट हुन्छ, किनभने जे बन्धन होइन त्यही नै मोक्ष हो। र हाम्रा लागि मोक्षभन्दा पहिले बन्धनलाई बुझ्न सजिलो छ, किनभने हामी बन्धनसँग राम्ररी परिचित छौँ। यसै सन्दर्भमा आनन्दको परिभाषा गर्दा बुद्धले एउटा नकारात्मक जस्तो देखिने शब्द प्रयोग गरे, दुःखको निरोध।
हामीलाई आनन्द के हो थाहा छैन, तर दुःख के हो राम्ररी थाहा छ। त्यसैले बुद्धले भने, जहाँ दुःख बाँकी रहँदैन त्यहाँ जे उपलब्ध हुन्छ त्यही नै आनन्द हो। अन्धकारमय रातसँग हामी परिचित छौँ, त्यसैले बिहानको परिभाषा गर्दा भन्नुपर्छ जहाँ अन्धकार बाँकी रहँदैन त्यो बिहान हो। तर यस्तो परिभाषाबाट मानिसहरूले इतिहासमा ठूला ठूला भूलहरू पनि गरेका छन्। केही साधकहरू सोच्न थाल्छन् कि यदि अन्धकार मेटिएपछि बिहान हुन्छ भने हामीले पहिले अन्धकारलाई मेट्ने सङ्घर्ष गर्नुपर्छ। परिभाषाको रूपमा यो ठिक छ, तर यसलाई आफ्नो साधना वा अनुष्ठान बनाउनु खतरनाक हुन्छ। तिमी अन्धकारलाई बढारेर वा लडेर कहिले मेटाउन सक्दैनौ। अन्धकार मेटाउने कुनै प्रत्यक्ष उपाय नै छैन। तिमीले त केवल प्रकाशलाई पुकार्नुपर्छ अथवा बिहानलाई पुकार्नुपर्छ। एउटा सानो दियो बाल्नुपर्छ। दियो बाल्न साथ अन्धकार आफै हराएर जान्छ। ठिक त्यसरी नै जहाँ दुःख बाँकी रहँदैन त्यहाँ आनन्द छ भन्दैमा तिमी दुःखलाई मेटाउने युद्धमा नलाग। यदि दुःखसँग लडिरह्यौ भने तिमी आनन्दसम्म कहिल्यै पुग्ने छैनौ। तिमी त आफ्नो भित्र आनन्दलाई जगाऊ, चेतनालाई उज्यालो बनाऊ। जीवनमा कसैलाई वा कुनै कुरालाई जबरजस्ती बिर्सन खोज्नु संसारकै सबैभन्दा गाह्रो काम हो। हाम्रो जीवनमा कति धेरै मानिसहरू आउँछन् र समयसँगै आफै हराएर जान्छन्। तर जब तिमी कसैलाई बिर्सनै पर्छ भनेर कसम खान्छौ तब कठिनाई सुरु हुन्छ, किनभने कुनै कुरालाई विस्मरण गर्ने कोसिस गर्नुको अर्थ हो फेरि फेरि स्मरण गर्नु। यो त ठिक उल्टो प्रक्रिया भयो। जसलाई बिर्सिनु छ उसलाई बिर्सिने चेष्टा कहिले नगर्नु। जति कोसिस गर्छौ त्यो तिम्रो याद चेतनामा अझ गहिरो गरी अड्किनेछ। बिर्सिनुको एकमात्र रहस्य हो उपेक्षा, अर्थात् आफ्नो ध्यानलाई त्यहाँबाट हटाएर कतै अरूतिर कुनै सकारात्मक कुरामा लैजानु। यदि तिमीले आफ्नो घाउमा बारम्बार औँला हालेर खेलिरह्यौ र सोच्यौ कि घाउ यसरी भरिनेछ भने यो तिम्रो भ्रम हो। यसो गर्दा घाउ कहिले भरिँदैन, बरु सधैँ बल्झिरहन्छ। चिकित्सकहरू भन्छन् कि कोही मानिस धेरै बिरामी छ भने उसको लागि पहिलो औषधि गहिरो निन्द्रा हो। निन्द्रा आउन साथ आधा रोग निको हुन्छ, किनभने निन्द्राको अवस्थामा बिरामीले आफ्नो रोग र शरीरलाई पूर्ण रूपमा बिर्सिन्छ। बिउजिएको बेला त उसले बारम्बार सोचिरहन्छ, मलाई टाउको दुखेको छ, म बिरामी छु। ऊ जतिपटक यो कुरा सोध्छ आफ्नो दुःखलाई त्यति नै बढी बल दिइरहेको हुन्छ। एउटा कामी व्यक्ति काम वासनाबाट छुट्न चाहन्छ, तर ऊ दिनरात काम वासनाकै चिन्ता गरिरहन्छ। यो पाप हो, यो नराम्रो काम हो, म यसबाट कसरी छुटु? एउटा क्रोधी व्यक्ति क्रोधबाट मुक्त हुन चाहन्छ, तर ऊ क्रोधसँगै अल्झिएर बस्छ। नियम यही हो, तिमी जसबाट छुट्न चाहन्छौ तिम्रो ध्यान त्यहीँ अड्किन्छ र तिमी त्यसैको बन्धनमा पर्छौ। त्यसैले आफ्नो ध्यानलाई बदल्नुपर्छ। ध्यानलाई रातबाट हटाएर बिहानमा लगाऊ, ध्यानलाई अन्धकारबाट हटाएर दियोमा लगाऊ। दुःखको चर्चा नै बन्द गर, त्यसको उपेक्षा गर र आफ्नो भित्र सुख एवं शान्तिलाई आमन्त्रण गर। यता सुख जाग्न थाल्नेछ, उता दुःख आफै ओझल पर्न थाल्नेछ। तसर्थ परिभाषाहरूलाई कहिले पनि साधना वा विधि नसम्झनु। परिभाषाहरू त केवल सङ्केत हुन्, इसारा हुन्। सत्यलाई व्यक्त गर्न सधैँ उल्टो तर्फबाट भन्नुपर्ने बाध्यता हुन्छ, किनभने हामी संसारी मानिसहरू केवल उल्टो कुरासँग मात्र परिचित छौँ। आनन्द के हो भनेर बुद्धहरूको तर्फबाट सिधा भाषामा भन्न सकिँदैन, किनभने त्यसका लागि संसारमा कुनै शब्द नै बनेका छैनन्। बुद्धहरूको वास्तविक भाषा त केवल मौन हो। त्यसैले आनन्दलाई सम्झाउन अबुद्धहरूको भाषा प्रयोग गर्नुपर्छ, अर्थात् अज्ञानीहरूको भाषा प्रयोग गर्नुपर्छ। यहाँ एउटा ठूलो अडचन छ। बुद्धहरूसँग परम आनन्दको अनुभव छ, तर त्यसलाई व्यक्त गर्ने कुनै सांसारिक भाषा छैन। अबुद्धहरूसँग त भाषा छ, तर आनन्दको कुनै अनुभव छैन। अब यी दुई विपरीत ध्रुवका बीचमा संवाद कसरी सम्भव होला? यही कारणले गर्दा बुद्धहरू आफ्नो गहिरो अनुभवलाई अबुद्धहरूको भाषामा अनुवाद गर्छन्। जब उनीहरू भन्छन् आनन्द दुःखको अभाव हो, तब यो केवल एउटा अनुवाद मात्र हो, सत्य स्वयं होइन। अष्टावक्र भन्छन् बन्धन कुनै वस्तु वा परिस्थितिमा छैन, बन्धन त मनको सक्रियतामा छ। जहाँ मन सक्रिय भयो त्यहीँ बन्धन सुरु भयो। हामीलाई परम्परागत गुरुहरूले सिकाएका छन् कि क्रोध बन्धन हो, काम वासना बन्धन हो, लोभ बन्धन हो। तर अष्टावक्र भन्छन् यो परिभाषा अधुरो छ। यदि तिमीले धेरै सोच विचार गरेर अहङ्कार राखेर दान वा करुणा गर्छौ भने त्यो दान वा करुणा पनि तिम्रो लागि बन्धन नै बन्न पुग्छ। अष्टावक्रले बन्धनको धेरै मौलिक र क्रान्तिकारी परिभाषा दिएका छन्। मनको क्रिया मात्र बन्धन हो। जहाँ मन सक्रिय भयो, विचारका तरङ्गहरू उठे, त्यहाँ तिमी बाँधियौ, र जहाँ मन पुरै निष्क्रिय, शान्त र मौन भयो, त्यहाँ तिमी मुक्त भयौ। त्यसैले जीवनमा त्यस्ता क्षणहरू खोज जहाँ मनको कुनै हलचल नहोस्। जसै तिम्रो चित्तमा कुनै चाहना उठ्छ, तिमी तत्काल एउटा काल्पनिक यात्रामा निस्किन्छौ र मनको सेखचिल्ली बन्न पुग्छौ। अष्टावक्र यसैलाई मनको संसार भन्छन्। यहाँ विषयको कुनै भेद छैन। अष्टावक्रले यसो भनेका छैनन् कि धन चाहनेहरू मात्र संसारी हुन् र बन्धनमा छन्। यदि तिमीले परमात्मालाई पायौ वा सत्यलाई पाउने तीव्र इच्छा राख्यौ भने त्यो इच्छा पनि एक प्रकारको बन्धन नै हो, किनभने इच्छा चाहे संसारको होस् या मोक्षको, त्यसले शान्त चेतनामा तरङ्ग त पैदा गर्छ नै। जसरी एउटा शान्त तलाउको किनारमा बसेर तिमीले एउटा ढुङ्गा फ्याँकिदियौ भने छपाक आवाज आउँछ र सारा तलाउ तरङ्गले भरिन्छ। ठिक त्यसरी नै चाहना र विचारको ढुङ्गा मनमा खस्ने बित्तिकै चेतनाको शान्त तलाउ डगमगाउन थाल्छ। विचार आउन साथ दर्पण जस्तो शान्त मन, जसले अहिलेसम्म पूर्ण चन्द्रमालाई आफ्नो छातीमा झल्काइरहेको थियो, त्यो खण्डित हुन्छ। अब चन्द्रमा पनि टुक्रा टुक्रा भएर पुरै तलाउमा फैलिन्छ, तर त्यसको स्पष्ट प्रतिबिम्ब कतै बन्दैन। हाम्रो चित्तका मुख्य तीन अवस्थाहरू छन्। एक साक्षी, जहाँ मन बिल्कुल हुँदैन, किनभने कुनै तरङ्ग नै हुँदैन, तलाउ बिल्कुल मौन हुन्छ। दुई विचारक, जहाँ विचारकको ढुङ्गा खस्छ, चाहना जाग्छ र सारा चेतना कम्पित हुन्छ। तीन कर्ता, जहाँ विचार बिस्तारै कर्ममा परिणत हुन्छ। जुन व्यक्ति साक्षी भावमा प्रतिष्ठित हुन्छ त्यो धार्मिक हो। जो केवल विचार र तर्कमा अल्झिरहन्छ त्यो दार्शनिक हो, र जो विचारलाई समातेर अन्ध कर्ममा उत्रिन्छ त्यो राजनीतिज्ञ हो। धर्मको सम्बन्ध त न विचारसँग न सांसारिक कृत्यसँग, यसको सम्बन्ध त केवल शुद्ध साक्षी भावसँग छ। संसारमा केही मानिसहरू विषय भोगलाई समातेर बसेका छन्, जसलाई हामी संसारी भन्छौँ। उनीहरूलाई कसैले बुझाउँछ संसारमा दुःख छ, यसलाई छोड र भाग, अनि उनीहरू घरबार छोडेर जङ्गल वा मठमा भाग्छन्, जसलाई हामी त्यागी वा तपस्वी भन्छौँ। तर अचम्मको कुरा, जो मानिसहरू संसार छोडेर भागेका छन् उनीहरूको जीवनमा पनि कुनै साँचो आनन्द वा दिव्य चमक देखिँदैन। उनीहरूको अनुहार पनि उदास र मृत प्राय देखिन्छ। किन यस्तो हुन्छ? किनभने न त संसारलाई समात्दा केही मिल्छ, न त छोडेर भाग्दा। किनभने समात्ने र छोड्ने दुवै अवस्थामा तिम्रो भित्रको अज्ञानी मन त उस्तै रहिरहन्छ। कहिलेकाहीँ त संसार समात्नेहरू त्यागी भन्दा अलि सुखी जस्ता देखिन्छन्, किनभने संसारी मानिसले कमसेकम जीवनका क्षणभङ्गुर सुखका सपना त देख्न पाउँछ। कोही कसैको प्रेममा पर्छ भने त्यो प्रेम क्षणभङ्गुर नै सही, तर त्यसले केही समयका लागि त उसलाई सुखी बनाउँछ। तर जो मानिस डरले भागेको छ उसले त्यो क्षणभङ्गुर सुख पनि गुमाउँछ र शाश्वत आनन्द पनि। मानिस संसार भोग्दा त्यति टुट्दैन जति संसारबाट कुण्ठित भएर भाग्दा भित्रैदेखि टुट्छ। त्यसैले अष्टावक्रको यो परम सूत्रलाई हृदयङ्गम गर। केही समाउनु र केही छोड्नु या त्याग्नु, यी दुवै मनको खेल हुन् र दुवै बन्धन हुन्। मुक्ति त तब हुन्छ जब तिमी यी दुवैको पार भएर आफ्नै स्वरूपमा विश्राम गर्छौ। यदा बन्धम, जो सुखी हुन्छ जो दुखी हुन्छ त्यहाँ बन्धन छ, किनभने सुख र दुःख दुवैमा कुनै आनन्द छैन। आनन्द त धेरै परलौकिक कुरा हो, बिल्कुल भिन्न कुरा हो। याद राख, सुखी मानिस आनन्दित मानिस होइन। सुखी मानिस त केवल दुःखलाई दबाएर बसेको मानिस हो। तिमी कहिले आफूलाई सुखी भन्छौ, कहिले ख्याल गर्यौ? फिल्म हेर्न गयौ, 2 घन्टा त्यसमा डुब्यौ र भन्छौ ठुलो सुख पाएँ। बाहिर निस्कियौ, फेरि तिम्रो दुःख उपस्थित छ। मदिरा पियौ र भन्छौ ठुलो सुख पाएँ। बिहान उठ्यौ, फेरि तिम्रो दुःख त्यहीँको त्यहीँ उभिएको छ। सायद राति झन् बढेको पनि होला। तिमी जब बेहोस थियौ तब दुःख बढ्दै थियो, किनभने यस जगतमा केही पनि रोकिएको छैन। तिमी रातभर सुत्दा रुखहरू बढ्दै थिए, तिम्रो बच्चा ठुलो हुँदै थियो, तिम्रो दुःख पनि फैलिँदै थियो। मदिराले त केवल विस्मरण गरिदियो, तर विस्मरणले केही मेटिँदैन। यो त सुतुरमुर्गाको दृष्टि हो। सुतुरमुर्गाले आफ्नो शत्रुलाई देखेपछि टाउको बालुवामा गाडेर उभिन्छ र मान्छ जो देखिँदैन त्यो हुन सक्दैन। उसको तर्क ठिक छ, प्रत्यक्ष प्रमाण कहाँ छ र? तर उसले जति नै टाउको लुकाए पनि शत्रु त अगाडि नै हुन्छ। साँचो त यो हो, यदि आँखा खुल्ला राखेर शत्रुलाई हेरेको भए बच्ने कुनै उपाय पनि हुन्थ्यो, तर अब बच्ने सम्भावना नै सकियो। यो त शत्रुको हातबाट भएको हत्या होइन, आफ्नै वृत्तिले गरेको आत्महत्या हो। तिमी जसलाई सुख भन्छौ ती यस्तै सुतुरमुर्गी खेल हुन्। मानिसहरू तासका पत्ता वा चेसका नक्कली हात्ती घोडा र वजीर बादशाह बनाएर खेलिरहेका छन्। कस्तो एकाग्रता! जहाँ केही पनि छैन त्यहाँ मानिस यसरी डुब्छन्। र म तिमीलाई भन्न चाहन्छु, चेसका हात्ती घोडा मात्र होइन, तिम्रा राजा महाराजा, राष्ट्रपति र प्रधानमन्त्रीका हात्ती घोडा पनि यस्तै जुटा हुन्। अन्तिम विश्लेषणमा यस जगतमा जे चलिरहेको छ त्यो केवल एउटा खेल हो, तर हामी यसलाई अति गम्भीरतापूर्वक लिन्छौँ, किनभने दुःख बिर्सिने हामीसँग यही एकमात्र उपाय छ। बाटोमा दुईजना मानिस झगडा गरिरहेका छन् भने तिमी हजारौँ जरुरी काम छोडेर साइकल टिक्याउँछौ र हेर्न थाल्छौ। अरूको झगडा हेर्नु अशोभन र अभद्र कुरा हो। तिम्रो उपस्थितिले उनीहरूको अहङ्कारलाई बढाउँछ र झगडा झन् उग्र बन्छ। तिमी थाहै नपाई त्यो पापको भागीदार बनिरहेका हुन्छौ। र यदि दुवैजना झगडा नगरी नमस्कार गरेर बिदा भयो भने तिम्रो भित्र अलिअलि उदासी छाउँछ, जस्तो कि केही चुक्यो, मजा आएन। तिम्रो मुर्दा परेको जीवनमा अलिकति उत्तेजना थपियोस् भने तिमी रक्तपातको प्रतीक्षा गरिरहेका थियौ, जुन भएन। बिहान अखबार उठाउँदा तिमी छिटो छिटो हेर्छौ, कहाँ डकैती भयो, कहाँ हत्या भयो, कुन प्रधानमन्त्री मारियो। यदि अखबारमा त्यस्तो केही छैन भने तिमी उदास भएर फालिदिन्छौ कि आज कुनै समाचार नै छैन। तिमी कुन समाचारको प्रतीक्षा गरिरहेका छौ?
तिमी आफ्नो चाहना त हेर। तिमी बस आफ्नो उत्तेजनाका लागि जे पनि भइहालोस् भन्ने चाहन्छौ। परेवा लडाउने, साँडे लडाउने वा छिमेकीको घरमा पति पत्नीको झगडा सुन्न पर्खालमा कान थापेर बस्ने, यी सबै तिम्रो भित्री शून्यताका लक्षण हुन्। तिमी जुनसुकै माध्यमबाट भए पनि आफ्नो ध्यान आफैबाट हटाउन चाहन्छौ। सबै धर्म भन्छन् आफूमाथि ध्यान लगाऊ तब आनन्द फलित हुनेछ, तर तिमी आफूबाट ध्यान हटाइरहेका छौ। जब तिमी क्षणभरका लागि आफूलाई बिर्सिन सफल हुन्छौ तब भन्छौ मैले सुख पाएँ। के विस्मरण नै सुख हो? यदि विस्मरण नै सुख हुन्थ्यो भने त बुद्ध, महावीर र अष्टावक्र सबै नासमझ हुन्थे, किनभने उनीहरू त भन्छन् आत्मस्मरण नै आनन्द हो। त्यसैले आनन्द, दुःख र सुखको यो समीकरण राम्ररी बुझ। आत्मस्मरण आनन्द हो, स्वेच्छाले आत्मस्मरणतिर जानु साधना हो। आत्मविस्मरण सुख हो र मजबुरीले आफैको याद आउनु दुःख हो। टाउको दुख्दा वा हृदयमा काँडा गाडिँदा तिमीलाई नचाहँदा नचाहँदै पनि आफ्नो याद आउँछ, त्यही दुःख हो। तिमी त्यो पीडाबाट भाग्न मदिराको बोतल खोल्छौ वा मन्दिर मस्जिदको प्रार्थनामा डुब्छौ। जहाँ पनि तिमी आफूलाई बिर्सिने उपाय खोज्छौ त्यो सबै मदिरा नै हो। तपश्चर्याको वास्तविक अर्थ हो दुःख आउँदा त्यसबाट नभाग्नु। जब जीवनमा दुःख आउँछ तब अलिकति पनि विचलित नभई ठिक त्यसैको बीचमा ध्यानस्थ भएर बसिहाल्नु, त्यो दुःखलाई हेर्नु, त्यो प्रति जाग्नु र साक्षी भाव पैदा गर्नु। सुख आउँदा सौभाग्य नसम्झिनु र दुःख आउँदा दुर्भाग्य नसम्झिनु। जब तिमी दुवै अवस्थाको तटस्थ साक्षी बन्छौ तब तिमी पाउनेछौ कि तिमी दुवैभन्दा पार भइसकेका छौ। जो न सुखी हुन्छ न दुखी, जहाँ न समाउने भाव रहन्छ न छोड्ने, त्यही बन्धनको अन्त्य हुन्छ। अष्टावक्र भन्छन्, तथा मुक्तिर यदा चित्तम न वाञ्छति न शोचति न मुञ्चति न गृहाणति न रिष्यति न कुप्यति। जब मन न चाहना गर्छ, न सोचमा डुब्छ, न त्याग्छ, न ग्रहण गर्छ, जब त्यो न सुखी हुन्छ न दुखी हुन्छ तब मुक्ति हुन्छ। मोक्ष कुनै परलौकिक भूगोलको हिस्सा होइन। मोक्ष त तिम्रो आफ्नै चित्तको आत्यन्तिक रूपले शान्त भएको अवस्था हो। संसार भनेको जोरग्रस्त अथवा बिरामी चेतना हो र मोक्ष भनेको जोरमुक्त अथवा स्वस्थ चेतना हो। जब ताल शान्त हुन्छ र चन्द्रमाको पूर्ण प्रतिबिम्ब बन्छ त्यो मोक्ष हो। ताल जब अशान्त हुन्छ, छालहरू उठ्छन् र प्रतिबिम्ब टुट्छ, त्यो संसार हो। तर तिमी जसलाई त्यागी भन्छौ ती पनि मोक्षको चाहना गरिरहेका छन्। उनीहरू भन्छन् हामीले घरबार छोड्यौँ आनन्द र सत्यको खोजीमा। तर अष्टावक्रको परिभाषामा त्यो त्याग होइन, किनभने त्यहाँ पनि मोक्ष पाउने चाहना त बाँकी नै छ। जब मन एकरस हुन्छ, कुनै हलचल वा कम्पन हुँदैन र चेतनाको ज्योति निष्कम्प बनेर स्थिर रहन्छ, त्यही कोरा मनको नाम ध्यान हो। र जब त्यो कोरा कागज जस्तो मनमा भविष्यमा कुनै पनि वासनाको अदृश्य अक्षर अङ्कित हुने सम्भावना रहँदैन, तब सम्झनु तिमी आफ्नो घर आइपुग्यौ, तिमीलाई गन्तव्य मिल्यो, तदा मुक्ति। अन्तिम सूत्रमा अष्टावक्र बन्धन र मुक्तिको परम रहस्य खोल्छन्। तदा बन्धो यदा चित्तम सक्तम काश्योपि दृष्टिषु तदा मोक्षो यदा चित्त मसक्तम सर्वदृष्टिषु। जब मन कुनै दृष्टि अथवा विषयमा लागेको छ तब बन्धन छ, र मन जब सबै दृष्टिहरूमा अनासक्त हुन्छ तब मोक्ष छ। जहाँ अर्कोको उपस्थिति छ र त्यसमा लगाव छ त्यही बन्धनको जन्म हुन्छ। आँखाले जे देख्छ, कानले जे सुन्छ वा विचारले जुन सिद्धान्त र दृष्टिकोण समात्छ, यी सबै दृष्टि हुन्। जब तिम्रो चित्त यी बाहिरी सबै दृश्य र भित्री वैचारिक चस्माहरूबाट अनासक्त भएर आफ्नै निज स्वरूपमा स्थिर हुन्छ तब बन्धनको जाल चुडिन्छ। सबै आग्रह र विषयहरूलाई मुक्त भई आफ्नै शुद्ध साक्षी स्वरूपमा उपस्थित रहनु नै परम मोक्ष हो। तिमीले कहिले सोचेका छौ जुन महात्माहरूले तिम्रा शास्त्र लेखे त्यसमा उनीहरूले स्त्रीको निन्दा गरे? स्त्रीमा दिशापिसा, मासु, थुक र खकार बाहेक केही छैन। तर आफै ती महात्माहरूभित्र के लुकेको थियो? यस सम्बन्धमा त उनीहरू कुनै सूचना नदिई बिल्कुल चुपचाप लागे, किनभने पुरुषहरूले शास्त्र लेखेका छन्, त्यसैले स्त्रीहरूमा हड्डी र मासु छ अनि पुरुषहरूमा चाहिँ सुनचाँदी छ। यदि स्त्रीहरूले शास्त्र लेखेको भए अर्कै हुन्थ्यो, उनीहरू पुरुषहरूको बारेमा लेख्थे। तर यो सबै लेख्नुको आवश्यकता नै के छ? के यस कुराले स्पष्ट प्रमाण दिँदैन कि तिमी ती महात्माहरूको भित्र कतै न कतै अझै पनि स्त्रीप्रति आसक्ति बाँकी नै थियो? त्यही आसक्तिलाई झुठ्याउनका लागि उनीहरू भन्दैछन् त्यहाँ के राखेको छ र? यो त उनीहरूले आफ्नो मनलाई बुझाइरहेका हुन्। मन त भन्छ हिँड भोगतिर, उनीहरू मनलाई जबरजस्ती भन्दैछन् अरे पागल, त्यहाँ केही पनि छैन, वासना त भित्र उठेको छ। उनीहरू केवल त्यो वासनाको लगाम तान्ने असफल कोसिस गरिरहेका छन्। त्यो हृदय त निरन्तर भोग माग्दै जान्छ, तिमी त्यसलाई रोक, बन्धन हाल वा सिक्री लगाऊ, यसले केही फरक पर्दैन। तिमी बाटोबाट हिँडिरहँदा यदि तिमी भोगी हौ भने भोगको आकांक्षा उठ्छ र यदि तिमी त्यागी हौ भने पनि भोगकै आकांक्षा उठ्छ। तर त्यागीले त्यस आकांक्षालाई त्यागको कुराले दबाउँछ।
अचम्म त के भने दुवैजना दृष्टिमै अल्झिए, जो देखियो त्यसैमा दुवैको चित्त अड्कियो। अब तिमी त्यो मानिसको कल्पना गर जो बाटोबाट हिँड्छ, तर जे देखिन्छ त्यसले उसको भित्र न यता न उता कुनै प्रकारको उल्झन पैदा गर्दैन। स्त्री निस्किन् त निस्किन्, स्त्री त केवल स्त्री हो। न त यो हौहल्ला मचाउन आवश्यक छ कि छेउबाट स्वर्ग निस्कियो, न त यो भन्नु जरुरी छ कि यो नगरपालिकाको फोहोरको गाडी निस्कियो। स्त्री स्त्री हो, कुरा सकियो। तिमी यस्तै शान्त भएर हिँड्यौ जस्तो कि त्यहाँ केही भएकै थिएन। यस अवस्थाको नाम हो दृष्टिको पार हुनु। यदि कानले गीत सुन्यौ र फेरि फेरि सुन्ने आकांक्षा गर्यो भने तिमी दृष्टिमा अल्झियौ। केही कुरा छुँदा प्रीतिकर लाग्यो र फेरि छुने इच्छा भयो भने तिमी दृष्टिमा अल्झियौ। ध्यान राख, यदि तिमीले कुनै साधु वा सन्तको वचन सुन्यौ र कानलाई कर्णमधुर लागेकै कारण त्यसमा अल्झियौ भने त्यो पनि बन्धन नै हो। बुझाइको कारणले ठिक लाग्नु एउटा कुरा हो, तर केवल कानलाई प्रीतिकर लागेर अल्झिनु अर्को कुरा हो। यदा चित्तम कासु दृष्टि सुसक्तम तदा बन्ध, यदा चित्तम सर्वदृष्टि सुअसक्तम तदा मोक्ष। जब मन कुनै दृष्टि अथवा विषयमा लागेको छ तब बन्धन छ, र जब मन सबै दृष्टिबाट अनासक्त हुन्छ तब मोक्ष छ। जब तिमी हेर्दै पनि देख्दैनौ, हिँड्दै पनि हिँड्दैनौ, छुँदै पनि छुँदैनौ र सुन्दै पनि सुन्दैनौ, अर्थात् सबै क्रियाहरू बाहिर भइरहन्छन्, तर तिमी आफ्नो भित्री द्रष्टा भावमा अडिग रहन्छौ। कुनै हावाको झोक्काले तिम्रो अन्तर्ज्योतिलाई हल्लाउन सक्दैन। सबै कुरा आउँछन् र जान्छन्, तर तिमी जिउका त्यौँ एकरस रहन्छौ। यही मोक्ष हो। मोक्ष कतै सात आकाश पारीको भूगोल होइन र संसार बजार वा पसलमा छैन। संसार र मोक्ष दुवै तिम्रो चित्तकै दुई अवस्थाहरू हुन्। संसार भनेको बिरामी आत्माको अवस्था हो भने मोक्ष भनेको पूर्ण रूपले स्वस्थ आत्माको अवस्था हो। हाम्रो संस्कृतको स्वस्थ शब्द धेरै गहिरो छ। यसको अर्थ हुन्छ स्वयंमा स्थित हुनु। जो आफ्नो केन्द्रमा स्थिर भयो त्यो स्वस्थ भयो, जो आफ्नो केन्द्रबाट डगमगायो त्यो अस्वस्थ संसारी भयो। अष्टावक्र भन्छन्, यदा नाहम तदा मोक्षो यदाहम बन्धनम तदा मत्येति हेलाया किञ्चित मा गृहाण विमुञ्चमा। जब म छु बन्धन छ, जब म छैन तब मोक्ष छ। यस्तो मतिमा स्थिर भएर न इच्छा गर, न ग्रहण गर र न त्याग गर। कस्तो प्यारा छ यो वचन। यो म अहंकार नै वास्तविक बन्धन हो। म भावले नै हामीलाई परमात्माबाट टाढा पारेको छ। जुन क्षण यो बोध हुन्छ कि केवल उही छ, म छैन, त्यही मुक्ति छ। तर यो सुन्दा जति सरल लाग्छ, गर्न उति नै कठिन छ। किनभने कठिन काम गर्नमा अहंकारलाई ठुलो रस आउँछ। कठिन काममा अहंकारलाई चुनौती मिल्छ, कर्ता बन्ने सुविधा मिल्छ र संसारलाई म पनि केही हुँ भन्ने देखाउने मौका मिल्छ। ठुला घर कार बनाउनु वा धनको थुप्रो लगाउनु कठिन छ। त्यसैले मानिस त्यागमा उत्सुक छन्। जब जो बिल्कुल सरल छ त्यहाँ केही गर्नु नै छैन, त्यहाँ अहंकार असहाय बन्छ। अहंकार कुनै वस्तु होइन जसलाई उठाएर फ्याँक्न सकियोस्। यो त तिम्रो सारा अशान्ति र पागलपनको सङ्गृहित नाम हो। जसै जसै तिमी शान्त हुँदै जान्छौ, अहंकार आफै विसर्जित हुन्छ। जसरी समुद्रमा आँधी आउँदा छालहरू आकाश छुन खोज्छन्, तर आँधी शान्त भएपछि के तिमी सोध्छौ कि आँधी कहाँ गयो? आँधी कतै जाँदैन, त्यो त केवल समुद्रको एउटा उद्विग्न अवस्था मात्र थियो। ठिक त्यस्तै तिम्रो चित्तको उद्विग्न अवस्था नै अहंकार हो। परम शान्तिमा तिम्रो सीमा हराउँछ र तिमी असीमसँग एक हुन्छौ। अष्टावक्रको यो सूत्र सुनेर तिमी भन्न सक्छौ कि यो त ठुलो उल्झन भयो, बरु भोग गर भन्दा बुझिन्छ। चार्वाक वा लोकायत दर्शनले यही भन्छ कि ऋण गरेर भए पनि घिउ पिउ, किनभने मरेपछि सबै खरानी हो। अर्कोतिर सब थोक छोडेर भाग र त्याग गर भन्दा पनि बुझिन्छ। द्वैत सजिलै बुझिन्छ, तर अद्वैतमा बुझ्न गाह्रो हुन्छ। जब मानिसहरू मलाई सोध्छन् हामी काम वासना, क्रोध वा लोभलाई के गरौँ, भोगौँ कि दबाऔँ, म उनीहरूलाई भन्छु जाग, न भोग न भाग, केवल साक्षी बन। बिहान बेलुका वा जवानी बुढौलीका ऋतुहरू बदलिए जस्तै चित्तका ऋतुहरू पनि बदलिरहन्छन्। तिमी केवल कुनामा बसेर हेरिरह। जब तिमीले यो हेर्ने सूत्र साक्षी भाव समात्छौ तब एक दिन भोग र त्याग दुवै हराउँछन् र तिमी अचानक पाउँछौ कि तिमी केवल शुद्ध चैतन्यमा मात्र सीमित छौ। अहो चिन मात्रम। 100मा 89 मानिस भोगवादी हुन्छन्। लोकायत दर्शन सबैलाई प्रिय लाग्छ। मानिसहरू आफूमाथि जेसुकै भनुन्, राम राम जपुन्, मोक्ष र धर्मका कुरा गरून्, तर भित्रबाट हरेक मानिसको हृदय भोगवादी नै हुन्छ। उनीहरूको पुस्तकमा होइन, उनीहरूको अनुहारमा हेर्नुपर्छ। यहाँ हरेक अनुहार आफैमा एउटा खुल्ला किताब हो। हृदयको हालखबर पुस्तकहरूमा किन खोज्छौ? कुनै पनि मानिसलाई बुझ्न उसको सिद्धान्तमा नअल्झिनु। सिद्धान्त त ठूलो धोकाले भरिएका हुन्छन्। हामीले आफ्ना असली रूप लुकाउनका लागि सिद्धान्तका वस्त्रहरू ओढेका छौँ। कोही वेद ओढेर बसेको छ त कोही राम नाम अङ्कित पछ्यौरी ओढेर बसेको छ।
तिमी यही बाहिरी आवरणको धोकामा नपर्नु, मानिसको सिधै आँखामा हेर्नु। संसार र मोक्ष अष्टावक्रको परिभाषामा तिम्रो चित्तकै दुई अवस्थाहरू हुन्, चाहना र अचाहनाको। यस सूत्रमा प्रयोग भएको मत्वेति शब्दको अर्थ सोच विचार गर्नु होइन, किनभने अष्टावक्रले विचार गर्न त सुरुमै मनाही गरेका छन्। मत्वेति शब्द मतिबाट बनेको हो। मति भनेको सोच्नु होइन, यो त मनभन्दा पारको शुद्ध समझ, अन्डरस्ट्यान्डिङ वा प्रज्ञा हो, जसलाई जैन फकिरहरू नो माइन्ड अमन भन्छन्। विचार सधैँ मेरो वा तिम्रो हुन्छ, जसमा अहङ्कार लुकेको हुन्छ र यसैले संसारमा विचारलाई लिएर ठुला ठुला विवाद हुन्छन्। तर मति परमात्माको हो, जहाँ म र तँको कुनै भेद हुँदैन। जब तिम्रो सबै सोच विचार हराउँछ तब मात्र मतिको जन्म हुन्छ। इति मति मत्वा हेलाया मा गृहाणा मा विमुञ्च। यस्तो मतिमा स्थिर हो जहाँ न इच्छा गरेर केही ग्रहण गरिन्छ, न इच्छा गरेर केही त्यागिन्छ। आफ्नो कुनै निजी लक्ष्य नराखी सर्वको लक्ष्यसँग बहेर जानु नै मति हो। यदि कुनै क्षण दुःख आउँछ त त्यसलाई हुन देऊ, इच्छा गरेर त्यसलाई हटाउने प्रयास नगर। सुख आउँछ भने पनि त्यसलाई स्वीकार गर। जब तिमी अस्तित्वको मर्जीसँग लयबद्ध हुन्छौ तब तिम्रो सबै सङ्घर्ष समाप्त हुन्छ र यसै परम स्वीकृतिको नाम सन्यास हो। यस जीवनको परम क्रान्तिका लागि तिमी नै प्रयोगस्थल हौ र तिमीले नै आफ्नो परीक्षा लिनुपर्छ। अर्काको अनुभव कहिल्यै तिम्रो अनुभव हुन सक्दैन। जीवनको आत्यन्तिक रहस्य केवल उसैको अगाडि प्रकट हुन्छ जसले आफूलाई नै प्रयोगभूमि बनाउँछ। याद राख, जीवनमा अरूको परीक्षा नलिनु। अरूको अनुभवबाट तिमीलाई जे मिले पनि त्यो कहिले तिम्रो मौलिक सत्य हुन सक्दैन। स्वर्ग कतै माथि र नर्क कतै तल छ भन्ने भ्रान्त धारणा छोडिदेऊ। मनमा म भाव र चाहना छ भने त्यही नर्क हो र यदि मनमा कुनै चाहना वा आग्रह छैन भने त्यही मोक्ष हो। त्यसैले बाहिर छोड्नलाई केही छैन र कतै भाग्नलाई पनि ठाउँ छैन। हिमालयमा बसे पनि वा बजारमा बसे पनि तिमी तिमी नै रहनेछौ। केवल यति भन्छु, जहाँ छौ जागेर हेर। यो अस्तित्वको गङ्गा जहाँ बग्छ त्यहीँ बहेर जाऊ। आफ्नो पतवार उठाएर धारसँग नलड। यस समर्पणमा तिम्रो अहङ्कार बाँच्दैन, केवल परमात्मा बाँच्छ। र जुन दिन यो मति उपलब्ध हुनेछ तिम्रो आकाशका बादलहरू हट्नेछन्। तिमी अचानक हाँस्दै जान्नेछौ कि अष्टावक्र के भन्दै थिए। जे देखिन्छ त्यो स्वप्नवत हो र जो हेरिरहेको छ त्यही मात्र सत्य हो। धेरै धेरै धन्यवाद।